Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण अर्निको टेलिभिजनको नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरूमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। आजको कार्यक्रममा हाम्रो स्टुडियोमा एज अ गेस्ट आउनुभएको छ राजेन्द्र प्रसाद श्रेष्ठ, सह अध्यक्ष सङ्घीय समाजवादी फोरम समानुपातिक तर्फका सांसद। आज सङ्घीय समाजवादी फोरमले राजेन्द्र श्रेष्ठ, सरिता गिरी, रेणुका गुरुङ, रेणु यादव, कलुदेवी विक, रुही रजा लगायत 6 जनालाई समानुपातिक सांसद बनाउने निर्णय गरेको छ र हामीसँग हुनुहुन्छ राजेन्द्र प्रसाद श्रेष्ठ। स्वागत छ सर।
हजुर धन्यवाद।
अर्निको टेलिभिजनको तर्फबाट धेरै धेरै बधाई पनि।
हजुर त्यसको लागि पनि धन्यवाद।
लास्ट टाइम यो कार्यक्रमको यही स्टुडियोमा आउँदाखेरि मैले एउटा प्रश्न सोधेको थिएँ, के उपेन्द्र यादव प्रधानमन्त्री हुने सम्भावना छ भनेर। आज म सोध्छु, के तपाईँलाई अब नेपालको गठन हुन लागिरहेको सरकारको मन्त्रीमण्डलमा देखिने सम्भावना छ?
होइन, हाम्रो पार्टी चाहिँ मन्त्री बन्न, चिल्लो कार चढ्न, झन्डा हल्लाउन त्यसका लागि मात्रै चाहिँ मरिमेटेर लाग्ने पार्टी होइन। हाम्रो पार्टी चाहिँ अरूभन्दा भिन्न केमा छ जस भन्दाखेरि हामीले पद प्रतिष्ठा भन्दा हाम्रा माग र मुद्दाहरूमा हामी बढी केन्द्रित छौँ। अब विगतमै भन्नुहोस् न, दोस्रो संविधान सभाको निर्वाचनपछि हाम्रो पार्टीलाई पटक पटक सरकारमा आउनको लागि आग्रह गरे, तर हामी गएनौँ। किन भन्दाखेरि हामीले भन्यौँ कि संविधान जारी भइसकेपछि जुन द्वन्द्व नेपालमा फैलिएको थियो र यो संविधान चाहिँ यथास्थितिवादी र प्रतिगामी छ भन्ने हाम्रो दृष्टिकोणलाई आधारित बनाएर यो देशमा एउटा नयाँ ध्रुवीकरण सुरु भएको थियो। र अब त्यो ध्रुवीकरणलाई अन्त्य गर्नका लागि हामीले के भन्यौँ, यो संविधानलाई संशोधन गरेर अधिकतम स्वीकार्य बनाऊ, 100% स्वीकार्य नहुन सक्ला तर अधिकतम स्वीकार्य बनाऊ र देशलाई चाहिँ शान्तिपूर्ण ढङ्गले निकास दिउँ। त्यसो भयो भने नै शान्ति र समृद्धिको बाटोमा जान सक्छ। त्यस कारण यो मुद्दा र मागहरू हाम्रो पहिलो कुरा हो र त्यो कुरामा समाधान भएछ भने त्यसपछि मात्रै सरकार हो।
11 + 6 17 नम्बर चाहिँ तपाईँहरूसँग 17 छ र एउटा 18 छ।
18 छ।
18मा पुगेर यहाँहरू अब एउटा क्रुसियल डिसिजन गराउन सक्ने ठाउँमा हुनुहुन्छ। एकातिर वाम गठबन्धन, जुन वाम एकीकरणको कुरो थियो, वाम पार्टी एकीकरणको कुरो थियो, एक दिन एउटा रूपमा आउँछ, एक दिन एउटा रूपमा आउँछ। अस्तिसम्म सेलाएको थियो, हिजोबाट फेरि यसको सम्भावना बढेको छ। तपाईँहरू यो इक्वेसनलाई कसरी हेरिरहनु भएको छ, के होला जस्तो अनुमान गरिरहनु भएको छ?
अब कतिपय पार्टीहरूले वाम गठबन्धनलाई चाहिँ अतिशयोक्ति ढङ्गले विरोध पनि गरेका छन्, होइन।
हजुर,
त्यसको चाहिँ अब यो वाम गठबन्धनले देशमा अधिनायकवादै ल्याइहाल्छ, होइन, सर्वसत्तावाद यसलाई लोकतन्त्रै खत्तम हुन्छ भन्ने खालका कुराहरू पनि गर्छन्। तर हामी त्यसरी हेर्दैनौँ। किन भन्दाखेरि नेपालको जुन भू राजनीतिक अवस्था छ र यहाँको कम्युनिस्ट आन्दोलन पनि लोकतान्त्रिक आन्दोलन सँगसँगै अगाडि बढेको थियो। पुष्पलालकै नेतृत्व हुँदाखेरि पनि त्यो ढङ्गले एउटा लोकतान्त्रिक ढङ्गले नै कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो र जनआन्दोलनहरूमा गणेश मानजीको नेतृत्वमा भएको आन्दोलनमा पनि सामेल भएकै हो र त्यस पश्चात पनि 62-63 को जनक्रान्तिमा पनि सामेल भएकै हो। त्यस हिसाबले मलाई के चाहिँ त्यस्तो लाग्दैन। तर अहिले चाहिँ जुन गठबन्धन उहाँहरूले बनाइरहेको छ त्यो गठबन्धनले चाहिँ के साँच्चै नै ठिक बाटो लिएको छ त भनेर हेर्दाखेरि चाहिँ माग र मुद्दाको हिसाबले हेर्ने हो भने यो गठबन्धन चाहिँ अपवित्र छ। किन मैले यो भनिरहेको छु भने एउटा नेचुरल कोर्स हुन्छ नि। नेचुरल कोर्स भनेको के हो भन्दाखेरि संविधान संशोधनका पक्षधरहरू नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, सङ्घीय समाजवादी फोरम, राष्ट्रिय जनता पार्टी, होइन, हामीहरू सबै चाहिँ एउटा नेचुरल कोर्समा यो निर्वाचनभन्दा अगाडि चाहिँ संविधान संशोधनको पक्षमा उभियौँ र त्यति बेला 63% मत चाहिँ एउटा पक्षमा थियो, एमाले त्यसको विरोधमा थियो, होइन। तर एकाएक चाहिँ दुई पोलमा उभिएको संविधान चाहिँ संशोधन गर्नु हुँदैन भन्ने र संविधान संशोधन हुनुपर्छ भन्ने चाहिँ शक्तिहरू एक ठाउँमा आए। त्यसमा त्यो नेचुरल कोर्स थिएन, होइन। होला रणनीतिक लक्ष्य उनीहरूको मिल्छ, तर रणनीतिक लक्ष्य भनेर भविष्यको सुदूर भविष्यको गन्तव्य हो।
अहिले हुने त कार्यनीति हो नि, कार्यान्वयन हो नि त। अहिलेको कार्यनीति भन्ने हो भने त फरक थियो। त्यसले गर्दाखेरि यो गठबन्धनले चाहिँ देशको निकास दिन सक्दैन र अहिलेसम्म पनि यो 2 महिनाको बिचको तपाईँ हेर्ने हो भने आज एकीकरण हुन्छ भन्छ, भोलि हुँदैन भन्छ, होइन? त वास्तवमा उहाँहरूले जुन म्यान्डेट प्राप्त गरेको हो नि केन्द्रमा, दुईवटा पार्टीको गठबन्धनले जुन म्यान्डेट प्राप्त गरेको हो, त्यो म्यान्डेट प्राप्त कसरी भयो भन्दाखेरि हामीहरू मिल्छौँ, एकीकरण गर्छौँ र मुलुकमा स्थिर सरकार दिन्छौँ, होइन? यो नाराका आधारमा उनीहरूले म्यान्डेट पाएका हुन्। तर अहिलेसम्म यिनीहरू चाहिँ एकताको प्रक्रियामा चाहिँ सफल हुन सकेनन्। एकदमै दुवै पक्षको चाहिँ अडानहरू हेर्दा अहिले फेरि पनि एकता हुन्छ कि हुँदैन भन्न सकिँदैन। त्यसैले एमाले जुन चाहिँ अहिले लार्जेस्ट पार्टी छ उसको दायित्वको कुरा हो कि जनतासँग जुन म्यान्डेट लिएर एकता र स्थिरताको कुरा नारा दियो, त्यो काम चाहिँ उनीहरूले गर्न सक्नुपर्छ। गर्न सकेन भने त्यो जनतामाथि विश्वासघात हुन्छ।
यति कुरा गरिरहँदाखेरि वाम एकताको कुरालाई छोडेर म फोरमको एकताको चाहिँ अब ससफोको एकतामा एउटा प्रश्न सोध्न चाहन्छु। जहिले जहिले नेपालमा सत्तामा गइसकेपछि चाहिँ पार्टीमा गुटबन्दीहरू हुन्छ। यो पार्टी एकीकरण भएर यहाँसम्म आयो।
हजुर,
अशोक राई,
युवराज कार्की।
उपेन्द्र यादव, युवराज कार्की। अब तपाईँहरू क्षेत्र प्रदेश नम्बर 2 मा सरकार मुख्यमन्त्री सहित अगाडि आइसक्नुभयो, यहाँ पनि एउटा क्रुसियल ठाउँमा हुनुहुन्छ। तपाईँहरूका नियरनेस डियरनेसका कुराहरू आउँदाखेरि उपेन्द्र यादव र ओलीजीको, उपेन्द्र यादव र प्रचण्डजीको क्लोजनेस कतातिर पुग्ला भन्ने यही छ बजारको चर्चा र मुद्दा चाहिँ फरक फरक छ। यहाँ तपाईँकै एउटा समाचार लिएरै कुरो गरौँ न, धेरै पहिलाको यो ओली नेतृत्व गरेको सिंहदरबार नेपाल होइन भन्ने भोलिसम्म तपाईँहरू बोल्ने नेताहरू हुनुहुन्छ। यो फ्युजनमा आफ्नै पार्टीको एकता चाहिँ सङ्कटमा जाला कि भन्ने डर देखिरह नेपालमा देखिरह कति मेन्टेन होला सर?
यस्तो हो, नेपाल भनेको मेची महाकाली पनि हो, हिमाल पहाड तराई पनि हो, लिम्बुवानदेखि खसान पनि हो, शेर्पादेखि मधेसी थारू पनि हो, होइन? यहाँको बिचमा अब नेवार लगायत विभिन्न शक्तिहरू पनि छन्, होइन? जातीय रूपमा चाहिँ यो क्लस्टरहरू छन्। यी सबै हो नेपाल। एउटा राजनीतिक पार्टीले चाहिँ लिने नीतिले यो सबैलाई समेट्नुपर्छ। यो समेट्ने नै नेपाल हो, वास्तविक नेपाल यहाँ छ। तर एमाले यो ढङ्गले चाहिँ समेट्न नसकेको हुँदाखेरि र एउटा एकल जातीय राज्यको जस्तो गरी सिंहदरबार चलाउने, होइन, र एकल भाषिक नीति लिने, एकल सांस्कृतिक नीति लिने कारणले हामीले यो भने हौँ। त्यसकारण हामी के चाहन्छौँ भने जस्तो समाज उस्तै पार्टी, होइन? यो समाज जसरी बहुलतायुक्त छ, पार्टी पनि बहुलतायुक्त हुनुपर्छ भन्ने नै हो हाम्रो। त्यो बहुलतायुक्तको अभिव्यक्ति चाहिँ मुख्य रूपमा नेतृत्वमा हुनुपर्छ, होइन? किनभने सारा निर्णय गर्ने त नेतृत्वले हो नि। यस अर्थमा हामीले भनेका हौँ। अब जहाँसम्म हाम्रो पार्टीको चाहिँ एकताको कुरा छ, मलाई लाग्छ यो एकदमै उदाहरणीय छ। र यो 2 वर्षको अनुभव भन्ने हो भने कुनै पनि सवालमा हामीले बहुमत अल्पमत गरेर निर्णय नै गर्न परेन। सबै कुरामा सर्वसम्मति। मानिसहरू अचम्म मान्छन् क्या, जस्तो हामीले एकीकरण गरेपछि राप्रपा एकीकरण भयो, एकीकृत भएर पनि फुटिसक्यो, होइन? दुईवटा राप्रपा मिल्यो, तिनवटा राप्रपा बन्यो। अब अरू अरू पार्टीहरूको पनि त्यस्तो स्वार्थवश मेल भएकोले उनीहरूमा त्यस्तो भयो। तर हाम्रो चाहिँ एकता भनेको स्वार्थवश भएको होइन। हाम्रो एकता चाहिँ मुद्दा, त्यसरी नै हाम्रो चाहिँ मागहरू होइन कार्यनीतिक रूपमा पनि मिलेर र भविष्यमा पनि समाजवाद निर्माणको बाटोमा जाने, होइन? एकातिर पहिचान र अधिकारको लागि आन्दोलन र मागहरू र अर्कोतिर समृद्धि र सुशासनका लागि अगाडि बढ्ने र समाजवादको दिशामा जाने, यो रणनीतिक लक्ष्य र अहिलेको कार्यनीति दुवै कुरामा मेल भएको हुँदाखेरि हाम्रो यो एकता चाहिँ वास्तवमा अनुपम नै छ।
अब प्रदेश नम्बर 2 तिर यहाँको ध्यान पुर्याउन चाहन्छु।
हजुर,
मुद्दा तपाईँहरूको पहिचान र अधिकार। प्रदेश नम्बर 2 को पहिलो बैठक हुँदै पोसाक र भाषामा जुन घटना घटिसक्यो,
हजुर,
तपाईँ अहिले स्टुडियोमा ढाका टोपीमा हुनुहुन्छ, फेरि कसरी मिल्ला भन्ने मेरो प्रश्न।
कुरा यस्तो हो,
यहाँ निषेध सुरु भइसक्यो, कहिले कतै भयो कहिले कतै भयो, अब प्रदेश नम्बर 2 मा सुरु भयो सर, यो त सुरुवात भनिदिन्छ।
म तपाईँलाई चाहिँ एकदमै तपाईँको प्रश्नको स्वागत गर्दै के भन्न चाहन्छु भने, नेपाल भनेको हिमाल मात्र पनि होइन, पहाड मात्र पनि होइन, मधेस मात्र पनि होइन, होइन? हिमालका शेर्पाहरूले, भोटेहरूले कहाँ यस्तो ढाका टोपी लाएर बाँच्न सक्छ? हिमालको चिसो झ्याप्प परेको चाहिँ शेर्पा टोपी होइन, अनि त्यहाँ बसेका चाहिँ भोटे समुदायले पुरा बक्खु होइन त्यो लाएर बस्छन्। अनि पहाडमा आएपछि जस्तो नेवार समुदायले भक्तपुरमा चाहिँ कालो टोपी लगाएको हुन्छ होइन। अब यो ढाका भन्छौँ हामी होइन, धार भएको का भनेको धागो, धार भएको धागोको टोपी होइन, यो चाहिँ नेवारहरूको मौलिक टोपी हो होइन। अब यहाँ हाम्रो ढाकालाई धार का भनेको चाहिँ हाम्रो धागो होइन, धार कालाई चाहिँ मिलाएर अहिले चाहिँ त्यसलाई अब एक किसिमबाट खसकरण भनौँ न, ढाका भनेर चाहिँ अर्को ढ युज गरिदिने। जस्तो हाम्रो थबहिललाई माथिल्लो बहिलाई थबही भनेर लेखिदिन्छ होइन, हाम्रो माथिल्लो धारा भनौँ न थहितीलाई अब अर्को ठ लेखिदिन्छन्। र आजभोलि के भन्न थाल्छ, यिनीहरूले त बोल्नै जान्दैन, यिनीहरूको जिब्रोले नै हाम्रो मौलिक भाषालाई बिगार्ने काम गरिरहेछ। यो वास्तवमा ऐतिहासिक रूपमा एउटा ठुलो अपराध हो भन्छु म। हाम्रै भाषालाई बिगारेर हामीलाई नै गिज्याउने होइन।
तर यो संस्कृति भन्ने जुन चिज हुन्छ नि
जस्तो अब मैले यहाँ एउटा भनिरहेको छु नि कि पहाडमा अब जस्तो काठमाडौँमा यो टोपी लगाउँछ होइन, अब अरूले पनि लगाउला नि। अब त्यसपछि तपाईँको मधेसमा गएर त एकदम चाहिँ 42-45 डिग्रीको चाहिँ गर्मीमा कहाँ यो टोपी लाउन सकिन्छ होइन।
हजुर,
त्यसकारण प्रत्येक संस्कृति भनेको त्यहाँको भूगोलको, त्यहाँको सामाजिक आर्थिक संरचनाको रूप उपज हो। त्यस हिसाबले पोसाकहरू फरक हुन सक्छन्। यो अब जस्तो
तर त्यो निषेधमा गयो भने त्यहाँबाट द्वन्द्व सुरु हुन्छ।
हामीले त्यो निषेध गर्न त कसैले पनि भनेको छैनौँ, त्यो आफ्नो आफ्नो हाम्रो पार्टीको, यहाँ सुन्नु, हाम्रो पार्टीको निर्णय भनेको के हो भन्दाखेरि मातृभाषामा शपथ ग्रहण गर्ने र हाम्रो पार्टीका सबै सांसदहरूले होइन, 2 नम्बर प्रदेशको सप्तरी साइडतिरको भनौँ पूर्व साइडतिरकोबाट सबैले मधेसले गरेका छन्।
प्रदेश नम्बर 2 मा एउटा बिटरनेस देखिएको छ,
अब यतापट्टि पर्सा साइडतिर पश्चिमतिरकाले सबैले भोजपुरी भाषामा गरेका छन्। अब अरू आफ्नो मातृभाषामा गरेका छन्।
हिन्दी भाषाको कुरो पनि आउँछ।
त्यो अरू अरू कुनै पार्टीले गर्यो होला, हाम्रो पार्टीको त्यो होइन। तर यो कुरा पनि हामीले भुल्नु हुँदैन कि नेपालमा हिन्दी बोल्नेहरू पनि छन्, मातृभाषी पनि छन्, नन मातृभाषी पनि छन्। अब लिङ्क ल्याङ्ग्वेजको रूपमा मैथिली भाषा, भोजपुरी भाषा, बज्जिका भाषा, यिनीहरूले चाहिँ एक आपसमा लिङ्क गर्दाखेरि नजिकपनाका कारणले त्यो भाषाले गर्छन्। जस्तो व्यापारको क्रममा, विनिमयको क्रममा, उत्पादनका क्रममा त्यो भाषा भनेको चाहिँ के हुन्छ भने नि यो इन्टरनेसनल हुँदो रहेछ क्या। जस्तो नेपालमा हामीले जुन भाषा प्रयोग गरेका छौँ, अब यसलाई यसो हेर्दाखेरि मौलिक रूपमा जस्तो हाम्रो नेपाल भाषा जुन छ नि यो पनि 3-4 रूप छ। दोलखाको अर्को रूप छ, काठमाडौँको अर्को रूप छ, भक्तपुरको अर्को रूप छ होइन।
यति भनिरहँदा सर कुनै बेला नेपालमा करेन्सी नै थिएन र करेन्सी आइसी नै चलाइन्थ्यो के, तर देश भनेर त्यो करेन्सी राष्ट्र ब्याङ्क खोलेर एनपिआर नै चलाइयो नि। लिङ्क भाषाको रूपमा कुरो गर्ने हो भने नेपाली भाषा बनाउनु पर्छ भन्दाखेरि त के
होइन, हाम्रो पार्टी चाहिँ त्यो मान्यतामा छैन। हाम्रो सङ्घीय समाजवादी फोरम र त्योभन्दा पूर्व अगाडि पनि हामीले सङ्घीय समाजवादी पार्टी नै हुँदाखेरि पनि हाम्रो के भन्दाखेरि बहुभाषिक नीति हुनुपर्छ भन्यो। लिङ्क ल्याङ्ग्वेज भनेको के हो भन्दाखेरि चाहिँ होला अहिलेको सन्दर्भमा नेपाली भनौँ न, जसलाई हामीले चाहिँ नेपाली भनेका छौँ, हिजो यो नेपाली नामाकरण थिएन। वास्तवमा हाम्रो नेवार समुदायको भाषाको नाम खोसेको हो, अझ दमन गरेर नेपाल भाषा जसलाई भनिन्थ्यो त्यसलाई चाहिँ हटाएर होइन, अनि जसलाई त्यति बेला पर्वतीय गोर्खा भाषा भनिन्थ्यो होइन, त्यसलाई चाहिँ नेपाली नामाकरण गर्यो। हामीलाई त ठुलो हट हो नि, किनभने जुन मौलिक रूपमा नेपाल भाषा भनेर त हाम्रो पार्टी के सरी हाम्रो जातीय समुदायको भाषा थियो होइन। अब यसमा चाहिँ मैले जस्तो अब खस भाषा पनि फरक फरक ढङ्गले विकास भए, खसको पनि अहिले मैले देख्दा तीन रूप त मेन छन्। एउटा डोटेली खस भाषा छ, अर्को चाहिँ सिन्जाली खस भाषा छ, अर्को पर्वतीय गोर्खा छ।
डोटेली खस
अहिले यहाँ युज भएको चाहिँ पर्वतीय गोर्खा हो, होइन। अब तर सिन्जालीहरूले वा डोटेलीहरूले त फेरि यो पर्वतीय गोर्खा भन्दा फरक बोल्छन्, होइन। जस्तो हामीले भने नि दोलखालीहरूको नेपाल भाषा हामी बुझ्दैनौँ, अब मण्डनतिर अर्कै बोल्छन्, भक्तपुर र यहीँको अलिक फरक छ, यो भइरहेछ, भाषिकाहरू यसरी हुन्छन्। अब जहाँसम्म अहिलेको नेपाली भनिएको भाषा छ त्यो पनि अब बोर्डर क्रस गरिरहेको छ। जस्तो हिन्दी नेपालमा अब बच्चाहरूले पनि बोलिरहेको हुन्छ हिन्दी फिल्म हेरेर त्यो टिभीका कारणले, विविध कारणले। त्यसरी नेपाली पनि के छ त अहिले भन्दा इन्डियामा उत्तराञ्चलको भाषा पनि नेपाली छ, अब यता चाहिँ तपाईँ दार्जिलिङको भाषा पनि नेपाली छ, त्यही त हो।
संवैधानिक रूपमा 11औं मान्यता प्राप्त भाषा हो भारतमा, त्यहाँ बवाल भएको छैन फेरि।
त्यसकारण त्यहाँको भारतको अनुसूची 8 मा हिन्दी पनि छ, नेपाली पनि छ, होइन, अब मैथिली पनि छ, हो।
11औं मान्यता प्राप्त छ,
त्यसैले यो भाषाको सवाल चाहिँ के भन्दाखेरि आफूले उत्पादन र विनिमयको क्रममा स्वैच्छिक रूपले जतिसुकै सुन्दर नेपाली भाषा भन्ने छ भने पनि जस्तो भनौँ न डन्डा पेलेर कसैले स्वर्ग जा भन्यो भने गर्दैन, तिमीले नेपाली नै बोल भनेर हुँदैन, बुझ्नु भएन। त्यो त स्वैच्छिक हुन्छ नि त। जस्तो मैले कुनै चाहिँ अब तपाईँको भारतीयसँग मेरो भेट भयो भने मलाई हिन्दी भाषा आउँदैन साँच्चै, होइन, मैले जहिले हिन्दी इङ्ग्लिसमा कुरा गरिरहेको हुन्छु, अब उसले नेपाली पनि बुझ्दैन, अब मेरो भाषा पनि बुझ्दैन, होइन। अब अमेरिका गएँ भने मैले इङ्ग्लिसमा बोल्छु। यो चाहिँ के हुन्छ भने फोर्स गरेर डन्डा पेलेर गर्ने होइन के हो, यो स्वाभाविक रूपमा बन्दै जान्छ।
त्यो भेरिएबल्सहरू हुन्।
हजुर, भ्यारिएबल छ।
यसमा जुन किसिमको अहिले हामीले पहिचान र जोडिरहेछौँ त्यो सायद इतिहासमा फेरि त्यो आफै करेक्ट गर्छ होला नेपाली आफैले सम्पूर्ण। सर यो कुरालाई छोडेर अब फोरमको सरकार प्रवेशकै कुरामा लिएर आउन चाहन्छु।
हजुर
एकातिर एमालेसँग नीतिगत रूपमा फोरमका केही यस्ता मुद्दाहरू छन् जहाँ मिल्नै सक्दैन, उता माओवादी र एमाले एकीकरण हुँदैछ जहाँ फोरमका धेरै मुद्दाहरू माओवादीसँग नजिक छ।
हजुर हजुर।
यो तपाईँहरूले आजको दिनमा सबभन्दा ठुलो राजनीतिक परीक्षणमा उभिनुपर्ने बेला आएको हो भन्दा सही होला या गलत होला? यो सरकारमा गएर आफ्ना एजेन्डाज, तपाईँका आफ्ना एजेन्डाजहरू छन्, त्यो एजेन्डालाई गराउने कि दुई नम्बरमा बसेर त्यो गराउने, कुन चाहिँ सम्भव बाटो होला अहिले फोरमलाई?
होइन, अहिले त हाम्रो त प्रष्ट एकदमै क्रिस्टल क्लियर नीति छ। यसमा के छ भने हामी यो मुलुकमा द्वन्द्व निम्त्याउन चाहँदैनौँ, होइन। अहिले विगतमा भएको द्वन्द्वहरूलाई पनि शान्तिपूर्ण निकास दिन चाहन्छौँ र त्यो शान्तिपूर्ण निकास दिने बाटो चाहिँ वास्तवमा केन्द्रमा बहुमत प्राप्त एमाले माओवादी गठबन्धनले पहल गर्नु पर्थ्यो, यसो गरौँ भनेर वार्ता गर्नु पर्थ्यो। तर उनीहरू आफैभित्र अन्तरसङ्घर्षमा छन्, होइन, उनीहरूले गर्न सकेका छैन। अब यदि हाम्रा माग र मुद्दाहरूका सन्दर्भमा खास गरी संविधानको धारा 274 को संशोधन गरेर नयाँ प्रदेशहरूको सृजना र सीमाङ्कन हेरफेर जस्ता मुद्दाहरूमा संवैधानिक रूपले हामीले जुन बेला बहुमत ल्याउँछौँ त्यति बेला चाहिँ गर्ने गरी होला, त्यो 10 वर्षपछि होला। अब इन्डियामा तेलङ्गाना जस्तै त्यो 60-70 वर्ष पनि लाग्न सक्ला, त्यो भिन्नै कुरा। तर संवैधानिक रूपले त निकास दिनु पर्यो नि, होइन। त्यो ढङ्गले चाहिँ उहाँहरू संविधान संशोधन गरेर अगाडि जान्छन् भने हामीले के विश्वास गरेका छौँ भन्दा केन्द्रीय सरकारमा पनि मिलेर समाधान गरौँ। किनभने केन्द्रमा एमाले माओवादी गठबन्धनलाई सरकार चलाउने म्यान्डेट छ, 2 नम्बर प्रदेशमा हामीलाई म्यान्डेट छ, दुइटै म्यान्डेटरी हुन् नि आफ्नो ठाउँमा, होइन। त्यसले यो म्यान्डेटरी शक्तिहरू मिलेर 5 वर्ष चाहिँ स्थिर सरकार भयो भने त्यसले देशलाई समृद्धिको बाटोमा लान्छ। द्वन्द्व भयो भने हुँदैन फेरि, होइन।
प्रदेश नम्बर 2 मा तपाईँहरू अहिलेसम्म कम्फर्टेबली मिलिरहनु भएको देखिन्छ। लालबाबु राउत यो नाममा जसरी तपाईँहरू क्लोज पुग्नुभयो, अब फर्दर इक्वेसन्स कतिको, फर्दर एलायन्स इक्वेसन्स मन्त्रीमण्डल विस्तारमा कस्तो हुन्छ त्यो पनि सेयर गराउनुहोस्।
हजुर, हाम्रो पार्टी चाहिँ यस मामलामा पनि होइन एकदमै लचिलो छ। 2 नम्बर प्रदेशमा पनि हामी र राजपा बीच अहिले एक किसिमको समझदारी गरेका छौँ, तर हामी केन्द्रमा पनि अरूसँग मिलेर जान्छौँ भने एमाले माओवादी गठबन्धनलाई पनि तल समेटेर जान हामी तयार छौँ, होइन। उहाँहरूलाई पनि 2 नम्बरमा पनि उहाँहरूको पनि हिस्सेदारी दिएर मिलेर, किन भन्दाखेरि यो देश सबैको साझा हो भन्ने हुनु पर्यो नि।
2 नम्बरमा
अब भोलि टानाटान भएर केन्द्रीय सरकार र प्रदेश सरकारको बिचमा द्वन्द्व, अनि केन्द्रले गर्ने निर्णय प्रदेशलाई अमान्य, प्रदेशले गर्ने निर्णय केन्द्रलाई अमान्य, जस्तो विभिन्न देशमा भएका छन् यस्ता घटनाहरू होइन। अब यस्तो घटनाले चाहिँ देशलाई राष्ट्रिय रूपमा चाहिँ एउटा नयाँ दिशा दिएर एउटा एकीकरणको दिशामा होइन, अझ चाहिँ भावनात्मक रूपले एक हुने दिशामा होइन, यसलाई चाहिँ विभाजनको दिशामा, विखण्डनको दिशामा लान्छ। त्यसकारण नै हामीले के चाहिरहेछौँ भने एमाले अर्को पोलको शक्ति हो, तर एमाले अर्को पोलको शक्ति भयो भने माओवादी पनि छ त्यहाँ, र अब माओवादी एमालेको नीतिमै विलय भएर गयो भने त देशमा त ठुलो द्वन्द्व निस्कन्छ। तर माओवादीले एमाले करेक्सन गरेर कमसेकम हिजो चाहिँ संविधान संशोधनको बाटोमा जहाँसम्म कङ्ग्रेस आएको थियो त्योभन्दा अलिकति प्रगतिशील दिशामा चाहिँ एमाले कन्भिन्स गर्यो भने त हाम्रो मेलमिलाप र चाहिँ एउटा नेसनल रिकन्सिलिएसनको होइन, राष्ट्रिय रूपमा रिकन्सिलिएसनको ढोका खुल्छ। अब त्यो भएन भने त्यसपछि हामी त प्रतिपक्षमा रहन्छौँ र एमाले माओवादीको गठबन्धन पनि बनेन हुनसक्छ। हेर्नुहोस् अहिलेको यो 2 महिनाको अनुभवलाई हेर्दा
हजुर, गठबन्धन टुट्ला कि जुट्ला त्यसैमा कन्फ्युजन छ। सर, म चर्चा जारी नै राख्नेछु र तपाईँहरूको संविधान संशोधनको मुद्दालाई अब कसरी ह्यान्डल गर्नुहुन्छ त्यो पनि जान्न चाहनेछु।
यसमा नै मैले ल
तर अहिले पनि पालो भएको छ कार्यक्रममा छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट राजेन्द्र प्रसाद श्रेष्ठ, सह अध्यक्ष सङ्घीय समाजवादी फोरम। सर, ब्रेकमा जानुभन्दा अगाडि तपाईँ भन्दै हुनुहुन्थ्यो कि एमाले माओवादी गठबन्धन नहुन सक्छ। यो गठबन्धन नहुनको लागि, त्यसपछि सरकार निर्माण हुनको लागि अर्को एउटा गठबन्धन बन्नुपर्छ जसमा तपाईँहरू सामेल हुनुपर्छ। खिचडी पाक्दैछ दुइटै साइडमा। कुन आधारमा आजको दिनमा भन्न सकिन्छ कि यो गठबन्धन नबन्ने, के के आधारहरू देखिँदैछन्?
होइन, मैले भन्न सक्दैन भनेको छैन, तर अहिले जुन उहाँहरूको बिचको खिचडी पकाइरहेछ नि पाकेन क्या, आजसम्म पनि पाकेन।
हजुर, पाकेन, बिरवलको खिचडी भयो,
अब त तपाईँको के भइरहेछ भने फागुन त आयो त, भोलिबाट त लागिसक्यो, पहिलो हप्तामा त सरकारको तयारी गर्नुपर्छ।
लागिसक्यो।
तर उनीहरूले जनतामा दिएको वचनबद्धता, हामी पार्टी एकीकरण गर्छौँ, आजसम्म एकीकरण भएन। अनि बाहिर सामाजिक सञ्जालमा आइरहेछ, अध्यक्ष पनि हामीलाई, सभामुख पनि हामीलाई, प्रधानमन्त्री पनि हामीलाई, राष्ट्रपति पनि हामीलाई भनेपछि अब त्यसो भनेपछि त एकता त हुन सक्दैन होला।
नयाँ फर्मुला वामदेवजीले एउटा फर्मुला निकाल्नु भएको थियो, तर त्यो फर्मुलाबाट चाहिँ फेरि ओलीजीहरू सशङ्कित हुनुहुन्छ। यसले प्रचण्डजी, पुष्पकमल दाहालको खेमा एमाले भित्र निकै व्यापक बलियो हुन्छ भन्ने छ। यो अवस्थामा त्यो गठबन्धन नबन्ने सम्भावना छ। त्यो अवस्थामा तपाईँहरू सरकारमा जानुपर्ने हुन्छ।
अब त्यो शङ्कै शङ्काको चाहिँ कुरा छ कि अब जे कुरा उनले म्यान्डेट लिइसकेको छ त्यो पुरा गर्नु चाहिँ एमालेको दायित्व हो, माओवादीको दायित्व होइन।
तर यो
अब हामी के भन्छौँ भने यदि त्यो उनीहरू चाहिँ एकीकरण गर्न सफल भयो भने एउटा कोर्समा गयो, मैले अघि भनेकै कोर्सबाट जान्छ र हाम्रो त शुभकामना पनि छ एमाले माओवादी एकीकृत होस् होइन, किनभने उहाँहरूको रणनीतिक लक्ष्य मिल्छ, कार्यनीति हो नमिलेको, त्यस कारणले अस्वाभाविक त केही छ, तर पनि उहाँहरूलाई शुभकामना छ हाम्रो।
हजुर,
तर कथम कदाचित एकले अर्कोलाई विश्वास गर्न सकेन होइन, सबै पद आफूमा राख्छु भनेर त एकीकरण त हुँदैन, बिले त कोही हुँदैन नि त होइन। अनमेल अर्थात् चाहिँ यो किसिमको चाहिँ अब यो जबरजस्ती विवाह नभए जस्तै कुरा हो होइन।
एकीकरण त
त्यसैले उहाँहरूले चाहिँ जनतामा दिएको वचनअनुसार पार्टी एकीकरण गर्न सफल भएन भने त्यसपछि चाहिँ के हुन्छ त? अब माओवादीले मैले चाहिँ सुनेको छु कि बाहिरै बसेर समर्थन गर्छ। अब केपी ओलीजी प्रधानमन्त्री त होला, बाहिरै बसेर समर्थन गरेर जाला बा वेट एन्ड सी गर्ला होइन। केही समयपछि अब त्यो पनि भएन भने उहाँहरूले सरकारलाई समर्थन फिर्ता लिएला बा अब त्यो दुइटै नभइकन होइन समर्थन फिर्ता लिएपछि त अर्को सरकारको बाटो खोल्छ बा त्यो कोर्समै नगइकन अहिले नै ल माओवादी र एमालेको बिचको एकीकरण नहुने र संयुक्त सरकार पनि नहुने स्थिति हुँदा अब अर्को इक्वेसन त बन्छ, किन देश त अनिर्णयको बन्दी त बन्न सक्दैन, सरकारविहीन त बन्न सक्दैन।
भन्छ। वेस्टमिन्स्टर सिस्टममा त्यति नै गर्ने त हो नि होइन, अर्थमेटिकले जित्छ, सेन्टिमेन्टल्ली चुनाव जितिन्छ, अर्थमेटिकले सरकार बन्दछ,
हजुर होइन, अब अल्टरनेटिभले पहिला पनि छ, हो पहिला पनि यो त योभन्दा अघिको संविधान सभामै देख्यो भने सबैभन्दा लार्जेस्ट पार्टी काङ्ग्रेस थियो, काङ्ग्रेसलाई बाहिर राखेर एमाले माओवादीको सरकार त्यति बेलै बनाएको थियो।
बनेको बनै भयो। हजुर
अहिले पनि अब लार्जेस्ट पार्टी बाहिर रहेर अरूको दुईवटा पार्टी र अरू शक्तिहरू मिलेर बन्न सक्छ। अब त्यसरी बन्ने स्थितिमा फेरि हाम्रो लागि चाहिँ के छ भने त्यो नेचुरल कोर्स हुन्छ। किन नेचुरल कोर्स छ भने नेपाली कङ्ग्रेस, माओवादी केन्द्र दुवैसँग त मिलेर हामी अगाडि बढेकै हो योभन्दा अगाडि। अब हाम्रो दृष्टिकोण र उहाँहरूको दृष्टिकोणमा सबै मेल नभए पनि संविधान संशोधनका आधारभूत मुद्दाहरूमा एक हदसम्म त हाम्रो सहमति भएकै हो नि। त्यो सहमतिका आधारमा हामीलाई अगाडि बढ्न सजिलो छ।
सर, तपाईँले बडा डरलाग्दो कुरो आज इन्डिरेक्टली बताउँदै हुनुहुन्छ कि एमाले बिनाको सरकार बन्ने सम्भावना धेरै छ, कारण संविधान संशोधनसँग जोडिएका आ आफ्ना मुद्दा। एमालेको स्ट्यान्ड संविधान संशोधनमा जे थियो, यदि त्यही आधारमा यहाँको कुरालाई बुझ्ने हो, रिड गर्ने हो भने 23 प्रत्यक्षतर्फको 23, 36, 11, 10 ले ठाडै सरकार बनाउन सक्छ। जनमतलाई त धोका भयो नि होइन, लार्जर रूपमा भन्ने हो भने चुनाव कसरी लडिएको थियो सर?
त्यो ढोकाको जिम्मेवारी त उहाँले लिनु पर्यो। ढोका त उहाँहरूले दिनुहुन्छ, किन उहाँहरूले ढोका दिएन जनतालाई। जस्तो हामी एकीकृत हुन्छौँ, स्थिरता दिन्छ भने
आजको दिनमा नेकपा एमाले संविधान संशोधनमा जुन रिजिडनेस पहिला देखाएको थियो त्यसलाई छोडिदियो भने फेरि त्यो पनि त जनमतको धोका भयो नि त।
कसरी हुन्छ र? उहाँहरूले त अहिले के भन्नुभएको छ जस्तो वार्ताको क्रममा होइन, मसँगै पनि कुरा हुँदा उहाँहरूले के भन्नुभएको छ भने हाम्रो टिमसँग कुरा हुँदा भनौँ कि हिजो हामीले एउटा आधारमा संविधान संशोधनको विरोध गऱ्यौँ होइन, त अब नयाँ स्थिति छ, निर्वाचन भइसकेको छ, नयाँ स्थिति छ, अब ठुलो शक्ति भयो होइन, पहिला सानो शक्ति थियो वा दोस्रो थियो भने अहिले पहिलो भएको छ, एउटा स्ट्रेङ्थमा केही भिन्नता आएको छ।
हजुर
अर्को कुरा के भने हिजो प्रदेश सभाको अस्तित्व थिएन, अब प्रदेश सभाको अस्तित्व आइसकेको छ। त्यसकारण तपाईँहरूले उठाउनु भएको माग र मुद्दाहरूको सन्दर्भमा होइन, औचित्यता र आवश्यकता हेरी हामी संविधान संशोधन गर्न तयार छौँ होइन। उहाँहरूले भन्नुभएको ल्याङ्ग्वेज अक्षरशः यही हो। अनि अब हामीले के भन्यौँ, अब यो त पुरै चाहिँ काइते कुरा भयो, आवश्यकता हेरी औचित्यता हेरी त्यो नगर्ने कुरा हो। हामी के भन्नुहोस्, यो आवश्यकता पनि छ, औचित्यता पनि छ होइन। त्यसकारण यो सवाललाई चाहिँ गम्भीरतापूर्वक ल्याओस् भन्ने हाम्रो छ। र हामी के भन्दैछौँ भने एमाले, माओवादी, कङ्ग्रेस सबैले एक मतले सर्वसम्मतिले स्वीकार गरेको राज्यको पुनर्संरचनाका सैद्धान्तिक आधार त छ नि। प्रदेशका सङ्ख्या कति के त्यसमा विवाद होला, उहाँले विवाद गर्नुभयो होइन, तर पहिचानको 5 आधार, सामर्थ्यताको 4 आधार, त्यो त सर्वसम्मति हो। अनि उहाँहरूले पहिचानको 5 आधारमा जातीय, भाषिक, सांस्कृतिक पहिचानको कुरा तिनवटा यो हो, अनि अर्को ऐतिहासिक निरन्तरता र वर्तमानमा भौगोलिक निरन्तरता कहाँसम्म छ, यति होइन। यो 5वटा कुराको आधारमा गर्छु भने हो। तर अहिले गरे त त्यस्तो नगरिकन कोर्टको खल्तीबाट तिनवटा पार्टीका प्रमुख नेता बसेर स्वाहा स्वाहा त्यत्रो विज्ञ अरब खर्च गरेर होइन, त्यत्रो वर्ष चाहिँ काम गरेर दुई दुईवटा संविधान सभा, अनि एउटामा संविधान सभाले सैद्धान्तिक आधार पास गर्ने काम गर्दा चाहिँ आफ्नो कोर्टको खल्तीबाट निकालेर र सभा विज्ञहरूको सुझावलाई रद्दीको टोकरीमा फाल्ने गर्ने, त्यो कुरा तपाईँहरूले पहिला सुधार्नुहोस्, त्यो सुधार्नु तयार हुनुहोस्। त्यसो भयो भने हामी 10+1 भनिरहेछौँ, तपाईँहरू 7 भनिरहेछौँ होइन, त्यसको बिचको बाटोबाट कहाँबाट कहाँनिर चाहिँ हाम्रो इक्विलिब्रियम हुन्छ जान सकिन्छ। र अहिलेलाई तत्कालै ल केन्द्रमा तपाईँहरूको म्यान्डेट छ होइन, त्यसकारण हामीले के भन्दैन भने अहिले नै 7को 8 बनाउँदा हामीले भनेको छैनौँ। हामीले के भन्यौँ, जुन बेला हाम्रो बहुमत आउँछ, दुई त्यो पनि बहुमतले पुग्छ र दुई तिहाई जान्छ, दुई तिहाई बहुमत 10 वर्षपछि आएछ भने हामी 10+1 लागू गरौँ होइन, 15 वर्षपछि आयो भने 15 वर्षपछि गरौँला। वा कुनै प्रदेशमा जस्तो इन्डियामा जस्तै नागाल्यान्ड, मिजोरमहरू आए होइन, तामिलनाडु आए, त्यस्तै गर्दै गर्दै अन्त्य अहिले लास्ट चाहिँ तेलङ्गाना आए, त्यसरी नै बिस्तारै एउटा एउटा प्रदेश आवश्यकताले मिल्दै जान्छ भने त्यो पनि एउटा बाटो होला। तर यो कुराको लागि संवैधानिक वे आउट हुनुपर्छ धन्यवाद। हामीले यो कुरा भन्यौँ, नेताहरूसँग छलफल गरेर हामी फाइनल्ली गरौँला भन्ने कुरा पनि केही केही भएको थियो। तर ओलीजीले त बाहिर गएर के भन्नुभयो, हामीले संविधान संशोधन गर्छु भनेको यिनीहरू त भागी भागी हिँड्छ। ल हेर्नुहोस् त कति चाहिँ गफास्टक भने नि, आउने भन्ने एउटा कुरा वार्ताको टेबलमा, अनि उहाँहरूको मुद्दा र मामिला चाहिँ सकियो भने डरले सकिएला कि भन्ने आशंकाले नै उहाँहरू चाहिँ अहिले भागी भागी हिँड्नु, भागेर त उहाँहरू हिँड्नुभयो होइन।
वेटिङ प्राइम मिनिस्टर हुन् सर।
हामी त के चाहन्छौँ भने एमाले यो मुद्दा र माग समर्थन गर्यो भने त के भयो, जनताले एमाले अर्कोचोटि पनि बहुमत दियोस् ल, हामीलाई किन आपत्ति र? उसले ठिक नीति लियो होइन, समृद्धिमा गयो भने हो हामी त स्याबासी दिन्छौँ नि, तर त्यो हुनेवाला चाहिँ छैन। फेरि
तपाईँहरूको स्ट्यान्डमा चेन्ज कुनै पनि हुनेवाला छैन, लचक हुने ठाउँ त रहला नि।
हामीले त धेरै लचकता अपनायौँ नि, हाम्रो त 10+1 भन्ने प्रश्न थियो, त्यसमा त हामीले बिचको बाटोबाट जाउँ र भविष्यको लागि निकास मात्रै खोजौँ भने यो कुन ठुलो कुरा हो।
कार्यक्रमको
नेपाली यहाँ सुन्नुहोस् त, कम्युनिस्ट पार्टी त अलि अग्रगामी छ भन्थे होइन, तर नेपालको सन्दर्भमा यो संविधान संशोधनको मुद्दामा, यो देशको द्वन्द्व निवारणका सन्दर्भमा नेपाली काङ्ग्रेस जति पनि एमाले लचिलो नभएको होइन कि त्योभन्दा बढी प्रतिगामी देखियो, प्रतिगामी नै देखियो। नेपाली काङ्ग्रेस जति पनि ऊ लचक थिएन।
आशा गरौँ सरकारमा पुग्ने अवस्था र सरकारमा पुगिसकेपछि एउटा वे आउट निकाल्नेछ यो मुलुकले र पुनः एकचोटि द्वन्द्वमा नजाने होस्। कार्यक्रममा आएर समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, यो थियो आजको दृष्टिकोण। कार्यक्रमको समय आजको लागि यति नै। मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।